सर्वोच्च अदालतमा को भोलि को प्रधानन्यायाधीश बन्ने भन्ने रोल क्रमका आधारमा 2093 सालसम्म चाहिँ यो यति यति समयमा प्रधानन्यायाधीश बन्ने भन्ने खालको जुन एउटा खाका बाहिर आउँदै गर्दाखेरि त्यसले न्याय सम्पादनलाई कता पुर्याउँछ? भनिन्छ ढिलो गरी न्याय दिनु पनि न्याय नदिनु सरह हो भन्ने कानुनको सर्वमान्य सिद्धान्त छ। यस्ता धेरै घटनाक्रमहरू पनि रहेका छन्। कानुनले सबैलाई बराबर नजरले हेर्नुपर्छ, कानुनले सबैलाई बराबर आँखाले हेर्नुपर्छ भन्ने विषय पनि पटक पटक उठि नै रहेका हुन्छन्। तपाईँले यी पछिल्ला घटेका कैयन सहकारी ठगी सम्बन्धीकै घटनाक्रमलाई मात्रै पनि पल्टाएर, पानाहरू पल्टाएर हेर्ने हो भने त्यहाँ कसको कति इन्भल्भमेन्ट छ, कसलाई कसरी न्याय सम्पादनमा चाहिँ कसलाई कसरी घुमाइएको छ, को माथि कसरी चाहिँ आग्रह पूर्वाग्रह प्रतिशोध साधिएको छ भन्ने श्रृङ्खलाबद्ध रूपमा चाहिँ हामीले प्रत्यक्ष रूपमा नागरिकले पनि त्यसलाई अनुभूति गर्ने गरी हेरिरहेको एउटा अवस्था छ।